नमस्कार सम्पूर्णमा, स्वागत छ फोकस नेपालमा। आजको भिडियोमा चाहिँ हामीले डिभी लोटरी परिसकेपछि कसरी दिने इन्टरभ्यू, इन्टरभ्यूमा के कस्ता क्वेसनहरू सोधिन्छन् लगायतका विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँहरूले पनि डिभी लोटरीको लागि फर्म भर्नुभएको छ, डिभी लोटरी पर्यो तर तपाईँहरूलाई इङ्ग्लिस आउँदैन भने कसरी दिने इन्टरभ्यू लगायतका विषयमा जानकारी लिन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि हामीले यस्तै किसिमका भिडियोहरू लिएर आउने गर्दछौँ। यदि तपाईँहरूले डिभी लोटरीको लागि इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने तपाईँहरूले सबैभन्दा पहिले सबै डकुमेन्टहरू ओरिजिनल लिएर जानुपर्ने हुन्छ। यदि तपाईँसँग प्लस टूको डकुमेन्ट छ भने प्लस टूको डकुमेन्ट ओरिजिनल लिएर जानुहोला, छैन भने तपाईँहरूले नक्कली डकुमेन्ट बनाएर चाहिँ नलग्नुहोला। यदि तपाईँले एसएलसी मात्रै गर्नुभएको छ भने तपाईँले एसएलसीको डकुमेन्ट र सरकारबाट मान्यता प्राप्त संस्थामा कम्तीमा पनि 2 वर्ष काम गरेको एक्सपिरियन्स लेटर लिएर जानुपर्ने हुन्छ। कतिपयको मनमा लाग्छ कि धेरै पढ्नको लागि डिभी लोटरी पर्ने चान्स धेरै र थोरै पढ्नको लागि डिभी लोटरी पर्दैन भन्ने, तर तपाईँले जतिसुकै पढे पनि डिभी लोटरी पर्ने चान्स भनेको एउटै हो। डिभी लोटरीको लागि प्लस टूको डकुमेन्ट अनिवार्य रूपमा चाहिने भएकाले डिभी लोटरीको लागि प्लस टू मागिएको हुन्छ। प्लस टूभन्दा माथि जति पढे पनि डिभी लोटरी पर्ने चान्स भनेको एउटै नै हो। यदि तपाईँहरू इन्टरभ्यूमा जाँदा सुरुमा तपाईँहरूलाई ल्याङ्ग्वेज चुज गर्न लगाउँछ। यदि तपाईँले इङ्ग्लिस राम्रोसँग आउँछ, इङ्ग्लिसमा राम्रोसँग इन्टरभ्यू दिन सक्नुहुन्छ भने तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि इन्टरभ्यू दिन सक्नुहुन्छ। तर तपाईँले इङ्ग्लिस राम्रोसँग आउँदैन, इङ्ग्लिसमा इन्टरभ्यू दिन सक्नुहुन्न भने तपाईँले त्यहाँ नेपाली भाषा चुज गरेर नेपालीमा पनि डिभी लोटरीको इन्टरभ्यू दिन सक्नुहुनेछ। तपाईँले इङ्ग्लिसमा दिँदा चाहिँ डिभी लोटरीको इन्टरभ्यू पास हुने र नेपालीमा दिँदा चाहिँ डिभी लोटरीको इन्टरभ्यू फेल हुने पनि हुँदैन। जुनसुकै भाषामा दिए पनि तपाईँहरू पास हुन सक्नुहुन्छ। डिभी लोटरीको इन्टरभ्यू पनि एकदमै सामान्य हुने गर्दछ, जुन तपाईँको डकुमेन्टको आधारमा नर्मल कुराहरू सोधिन्छ। तपाईँहरूले जुन भाषा सजिलो लाग्छ, इङ्ग्लिस अथवा नेपाली, दुईटामा जुनसुकै भाषामा पनि इन्टरभ्यू दिन सक्नुहुनेछ। तर तपाईँहरूले डकुमेन्ट भने ओरिजिनल लिएर जानुपर्ने हुन्छ, नक्कली डकुमेन्ट बनाएर लिएर चाहिँ नजानुहोला। यो तरिकाबाट तपाईँहरूले डिभी लोटरीको इन्टरभ्यू सजिलैसँग दिन सक्नुहुन्छ र डिभी लोटरीको इन्टरभ्यू सजिलैसँग पास गर्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई जतिसक्दो धेरै सेयर पनि गरिदिनु होला र अन्य जानकारीहरू निरन्तर रूपमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भिडियो अन्तिमसम्म हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।